आज म सती हुँदैछु। मृत पतिको चितामा बस्दा मनमा आगो भन्दा पनि ठुलो पीडा जलिरहेको छ। सबैले भनिरहेका छन् देवी बन स्वर्ग जान्छेस्, तर स्वर्ग कहाँ छ? त्यो स्वर्ग जहाँ म उसको हात समाउन पनि डराउँछु। मलाई लाग्थ्यो प्रेम भनेको सँगै बाँच्नु हो, तर यहाँ त प्रेमको प्राण मृत्यु पो दिनुपर्ने रहेछ। धर्मले मलाई देवी भन्यो, तर वास्तवमा म एउटा जलिरहेको आत्मा मात्र हुँ। यो संसारमा यस्ता कथाहरू पनि छन् जसले हामीलाई गर्व गराउँछन् र लाज पनि। नेपालको इतिहासमा एउटा यस्तो अध्याय छ जसको नाम सुन्दा नै रगत जम्छ। सती प्रथा, जहाँ प्रेमलाई पीडामा बदलिन्थ्यो, जहाँ महिलालाई पतिव्रता बन्नको नाममा चितामा जलाइन्थ्यो। आजको सुनौलो कुरामा हामी सती प्रथा भनेको के हो, यो के थियो, कसरी सुरु भयो, किन चल्यो र अन्त्य कसरी भयो, कसले गरे भन्ने कुरालाई आजको सुनौलो कुरामा बुझ्ने कोसिस गरौँ है त। भिडियोलाई स्किप नगरेर हेर्नुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने गोल्डन टल्क अर्थात् सुनौलो कुरालाई सब्सक्राइब गरी बेल आइकन थिच्न नबिर्सनुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नेपालमा सती प्रथा कहिलेदेखि चलिआयो यो कुरा स्पष्ट भने छैन। नेपाली बृहत शब्दकोशमा सती प्रथाको अर्थ पतिव्रता अर्थात् पतिको शवसँगै चितामा जलेर राख हुने स्त्री, पतिको मृत्युपछि उसको पार्थिव शरीरसँगै चितामा बसेर देहत्याग गर्ने चलनलाई सती प्रथा भनेर भनिन्थ्यो। प्राचीन कालदेखि नै चल्दै आएको क्रूर सती प्रथा त्यस समयमा हिन्दू समाजमा नैतिक कानुन जस्तै मानिन्थ्यो। हिन्दू समाजमा विधवा नारीलाई एकातिर हेलाको भावले हेरिन्थ्यो भने अर्कोतिर लोग्नेको पार्थिव शरीरसँगै देहत्याग गरेमा अर्थात् सती गयो भने आफ्नो मात्र नभई लोग्नेको समेत सारा पाप पखालिन्छन्, यो पूर्वजन्मको पुण्यको फल हो भनी सती पठाइन्थ्यो।
सती जाँदा आफ्नो मात्र होइन, लोग्नेको समेत सारा पापहरू पखालिन्छ। यो पूर्वजन्मको पुण्यको फल हो।
तपाईलाई थाहा छ, त्यो समयमा महिलाले सम्पत्ति पाउने अधिकार थिएन, पुनर्विवाह गर्न पाइँदैन थियो। सती गइन् भने राम्रो इज्जत हुन्छ भन्ने चलन थियो। त्यो बेला महिलामाथिको संरचनात्मक हिंसा थियो। सती लग्दा महिलालाई सिँगार गरेर लगिन्थ्यो। गाजल, टीका अनि नयाँ कपडाले सजाएर लगेर महिलालाई एक ठाउँमा आफ्नो लगाएको लुगा खोल्न लगाइन्थ्यो। पछि चितामा बसालिन्थ्यो र आगो लगाइन्थ्यो। रोएको कराएको नसुनियोस् भनेर ठुलो आवाजमा बाजा बजाइन्थ्यो। स्त्री जलिरहेको अवस्थामा आगो सहन नसकेमा भाग्न खोज्दा स्त्रीलाई बेहोस बनाएर फेरि चितामा नै चढाइन्थ्यो। सती जाने महिला प्राय राज परिवार, ब्राह्मण, क्षेत्रीय वर्गका हुन्थे। मल्ल राजाका कैयौँ रानीहरू सती गए। राजा रुद्र मल्ल 4, शिवसिंह मल्ल 1, युगनरेन्द्र मल्ल 33, पार्थिवेन्द्र मल्ल 24, प्रताप मल्ल 9 र नृपेन्द्र मल्ल 9। राणा शासनलाई हामीले नकारात्मक दृष्टिले हेरे तापनि सती प्रथा जस्तो क्रूर प्रथालाई कानुनी रूपमा रोक्नका लागि राणाहरू नै अगाडि बढेका हुन्। 1910 पुस 23 जङ्गबहादुरले नेपालमा पहिलो पटक जारी मुलुकी ऐनमा सती जानको सम्बन्धी महल लेखेका थिए। उक्त महलमा विभिन्न प्रकारका बुँदाहरू समावेश गरिएको थियो। यदि कुनै स्त्री स्वेच्छाले आफ्नो पतिको मृत्युपछि सती जान चाहन्छिन् भने उनलाई जबरजस्ती रोक्नु नहुने पनि भनिन्थ्यो, किनभने त्यो धर्म मानिन्थ्यो। तर कसैले सती जान जबरजस्ती गर्यो, आगोमा हालिदियो भने उसलाई त्यो हत्या सरहको सजाय हुन्थ्यो। 1933 फागुन 16मा जङ्गबहादुरको निधन भयो। उनको अन्त्येष्टि गर्दा पनि उनकी तीनजना रानीहरू पुतली महारानी, मैया महारानी र मिश्री महारानी सती गए। यसपछि विक्रम सम्वत 1944 असार 22 गते वीर शमशेरले सती प्रथा उन्मूलन गर्ने 1944को इस्तिहारमा सती जानका लागि सरकारसँग अनुमति लिनुपर्ने, अन्यथा सजायको भागीदार हुने उल्लेख गरेका थिए। त्यसपछि मात्र विक्रम सम्वत 1977 असार 25 सालमा चन्द्र शमशेरले सती जान पूर्ण रूपमा बन्देज नै लगाइदिए। सुरुवात जङ्गबहादुरले गरे तापनि यसको अन्त्य भने चन्द्र शमशेरले गरे। त्यो समयमा चलेको सती प्रथाले महिलाको अस्तित्व र अधिकारमाथि गहिरो चोट पुर्यायो। विधवा शब्द नै अपमानको प्रतीक बन्यो। तर अहिले महिला शिक्षित छन्, स्वतन्त्र छन् अनि कानुनी रूपमा सुरक्षित छन्। तर कता कता लाग्छ सती प्रथा अझै पनि हटिरहेको छैन कि भन्ने कता कता लागिरहेको छ। अझै पनि महिलामाथि हत्या, हिंसा, बलात्कार, बेचबिखन जस्ता विभिन्न घटनाहरू सुनिरहेको पाइन्छ। यो भावले सती प्रथा अझै पनि हटेको छैन कि जस्तो पनि लाग्छ। अन्धविश्वास र संस्कारले कहिलेकाहीँ मानवता नै जलाउँछ। हामीले स्वाभिमानलाई बचाउनुपर्छ। शिक्षा, चेतना र समानताको बाटोमा अगाडि बढ्नुपर्छ। यो भिडियो बनाउन धेरै समय र भिडियो सम्पादन गर्न धेरै टाइम लागेको कारण आशा छ तपाईहरूले साथ सपोर्ट गर्नुहुनेछ है। प्लिज मैले बनाएको भिडियो मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु र भिडियोलाई लाइक कमेन्ट गर्नुहोला। तपाईँले सल्लाह सुझाव दिनुहोला कस्तो भिडियो बनाउँदा राम्रो होला है त। अब नेक्स्ट भिडियोमा भेटौँला। Thanks for watching my video. धन्यवाद।